नमस्ते सबैजनालाई नमस्ते। म आज कसरी स्टक सिलेक्सन गर्ने भनेर भिडियो बनाउँदैछु, how to select stock भनेर भिडियो बनाउँदैछु आज। अनि हामीहरूले स्टकहरू कसरी सिलेक्सन गर्ने त हैन, यति धेरै हामीसँग इन्डेक्स छ, यो इन्डेक्समा कसरी हामीले सिलेक्ट गर्ने त, कुन स्टकहरू बढिरहेको छ, बढ्न तयारी छ, कुन स्टकहरू घट्न लागेको छ, घट्न तयारी छ, त्यसलाई चाहिँ छुट्याउनको लागि चाहिँ आज चाहिँ हामीले भिडियो बनाएको छौँ। जस्तै हाम्रो कमर्सियलमा 20वटा, डेभलपमेन्ट ब्याङ्कमा 17वटा, फाइनेन्समा 16वटा, होटलमा 17वटा, हाइड्रोमा 94वटा, इन्भेस्टमेन्टमा 9वटा, लाइफ इन्सुरेन्समा 15वटा, नन लाइफ इन्सुरेन्समा 14वटा, म्यानुफ्याक्चरिङमा 10वटा, माइक्रो फाइनेन्समा 49वटा, अदर्समा 9वटा र ट्रेडिङमा 2वटा गरेर यति धेरै स्टकहरू छन्। अनि यसलाई हामीले कसरी सिलेक्सन गर्ने भन्दाखेरि हामी अब यसमा चाहिँ आज हामी मुभिङ एभरेजको बारेमा कुरा गर्छौँ है। अनि मुभिङ एभरेज अब हामीहरूले पहिला मुभिङ एभरेजलाई भन्दा पहिला हामीले चार्टहरू कहाँबाट निकाल्ने त है। चार्टहरू गर्दा हामी यहाँ गुगलमा जाने, गुगलमा गएर एनइपिएसए नेप्से अल्फा आउँछ। यो नेप्से अल्फामा क्लिक गर्ने, नेप्से अल्फामा क्लिक गरिसकेपछि यसमा क्लिक गर्ने है, यो एप्समा क्लिक गर्ने। क्लिक गरिसकेपछि नेप्से अल्फाको ड्यासबोर्ड खुल्छ, यो यस्तो खुल्छ है। यो ड्यासबोर्डहरू खुलिसके पछाडि हामीले यहाँ अल्फा चार्टमा गएपछि टेक्निकल एनालाइसिस भन्ने आउँछ है। यो अल्फा चार्टमा गएपछि टेक्निकल एनालाइसिस भन्ने आउँछ। यो टेक्निकल एनालाइसिसमा क्लिक गरिसके पछाडि यस्तो चार्ट आउँछ। यो चार्ट आइसकेपछि अब हामीहरूले अब मुभिङ एभरेज कसरी लगाउने त, यो चार्टमा कसरी प्रयोग गर्ने त है भन्दाखेरि हामी यो एफएक्समा जान्छौँ। एफएक्समा गइसके पछाडि यहाँ एमए हान्नुभयो भने मुभिङ एभरेज आउँछ। मुभिङ एभरेज आइसके पछाडि हामी यहाँ यसको सेटिङमा जाने। यो 9 दिनको मुभिङ एभरेज लाग्छ है, यो 9 दिनको मुभिङ एभरेज हुन्छ। अनि यसको सेटिङमा गइसकेपछि हामी 44 मुभिङ एभरेज बनाउँछौँ है। यसमा जाने, यहाँ गइसके पछाडि 44 मुभिङ एभरेज लगाउने। अनि यो स्टाइलमा गएर अनि यो कलरहरू चुज गर्न मिल्छ है। यसमा चाहिँ म रेड लगाउँछु र यसलाई अलि मोटो गराउँछु है। यो बनाइसकेपछि हाम्रो यहाँ 44 मुभिङ एभरेज लाग्यो है। 44 मुभिङ एभरेज लगाइसकेपछि अब हामीहरूले कसरी स्टकहरू सिलेक्सन गर्ने त? जहिले पनि स्टकहरू यो मुभिङ एभरेजको यहाँ क्रस भएर माथि जान्छ, ग्रिन क्यान्डल बनेर माथि जान्छ, तब बाई सिलेक्सनमा ल्याउने। र जब क्यान्डलहरू मुभिङ एभरेजको 44 मुभिङ एभरेजको मुनि क्रस गरेर मुनि जान्छ भने, स्टकहरू जान्छ भने त्यसलाई चाहिँ हामीहरूले बाईको लागि स्टप गर्नुपर्ने हुन्छ है। जस्तो मुभिङ एभरेज राइजिङमा, यो राइजिङमा चाहिँ हामीले किन्ने र फलिङमा चाहिँ बेच्ने, राइजिङमा चाहिँ किन्ने, हामीले फलिङमा चाहिँ बेच्ने। यो चाहिँ राइजिङ हो, अनि राइजिङ यसलाई पनि राइजिङ भन्छ, यो चाहिँ राइजिङ हो, अनि यो साइडवेज हो। यो बिचमा चाहिँ पैसा बन्दैन, पैसा बनाउन सकिँदैन। यो बिचको चाहिँ साइडवेज हो। यो साइडवेजमा चाहिँ मुभिङ एभरेजले काम गर्दैन। मुभिङ एभरेज लगाए सबै कुनैले पनि काम गर्दैन है इन्डिकेटरहरू। अनि जस्तो राइजिङ आउँछ, जहाँ राइजिङ छ उहीँ चाहिँ मजाले काम गर्छ है। अनि मुभिङ एभरेज जस्तो कि अब हेरौँ न कुनै स्टकमा CORBL, ल हेर्नुहोस् यहाँ, जब जब मुभिङ एभरेज राइजिङ छ तब तब स्टक, जब जब स्टक राइजिङ छ तब तब मुभिङ एभरेज पनि राइजिङ छ। हेर्नुहोस् तब त स्टकहरू बढिरहेको छ र मुभिङ एभरेज पनि राइजिङ भएको छ। यसलाई चाहिँ राइजिङ भन्छ। हेर्नुहोस् यहाँदेखि यदि हामीले 44 मुभिङ एभरेज युज गरेर कुनै पनि स्टक बाई सेल गरिन्छ भने यहाँनिर किनिदिएको भएपछि हामीले यहाँनिर किनेको भएपछि हेर्नुहोस् त, किनेर छोडेको भएपछि मजाले कति फाइदा हुन्थ्यो है। यो यहाँनिर सिलेक्सन गर्ने, मुभिङ एभरेजको माथि क्लोज गरेको छ कुनै पनि स्टक 44 मुभिङ एभरेजको माथि क्लोज गरेको छ भने त्यो स्टकहरू लिने। अनि मुभिङ एभरेजको मुनि क्लोज गरेको छ फलिङ, यसलाई चाहिँ फलिङ मुभिङ एभरेज भन्छ। मुभिङ एभरेजको मुनि क्लोज छ र फलिङ यस्तो टर्न घुमेको छ, मुभिङ एभरेज यसरी घुमेको छ भने त्यसमा चाहिँ आफू बेचेर निस्किनुपर्छ है। जस्तो यो भयो। अनि त्यसपछि अरू हेरौँ न, जेबिबिएल।
यहाँ हेर्नुहोस्, साइडवेजमा साइड यो यहाँदेखि यहाँसम्म साइडवेज छ, यसले काम गरेको छैन। जस्तै यहाँनिर हेर्नुहोस्, प्राइस अप, मुभिङ एभरेज पनि अप भनेको राइजिङ, मुभिङ एभरेज राइजिङ भइरहेछ। यहाँ चाहिँ मुभिङ एभरेज फलिङ भइरहेछ। हेर्नुहोस्, फलिङमा चाहिँ किनेको फाइदा छैन, राइजिङमा चाहिँ किनेपछि फाइदा छ है। जहाँ जहाँ हेर्नुहोस् न, जताकतै हेर्नुहोस्, ट्राई गर्नुहोस्। यहाँनिर हेर्नु, मुभिङ एभरेज राइजिङ, price rising छ, मुभिङ एभरेज राइजिङ छ है। अनि अरू स्टक हेरौँ, जस्तै एलबिबिएल हेर्नुहोस्, एलबिबिएलमा पनि हेर्नुहोस्, यहाँनिर प्राइस क्रस गरेर गयो, मुभिङ एभरेजको माथि क्रस गरेर गयो, गइसके पछाडि प्राइस पनि बढ्यो र मुभिङ एभरेज पनि राइजिङ भएर प्राइस तल घट्यो, घटिसकेपछि फलिङ, मुभिङ एभरेज पनि फलिङ भयो। अनि यसरी जहाँ जहाँ मुभिङ एभरेज राइजिङ छ त्यही त्यहाँ हामीहरूले स्टकहरू सिलेक्सन गर्न सकिन्छ। जस्तो यहाँनिर राइजिङ भयो, यहाँनिर सिलेक्सन गरेर बाई गर्ने होइन। यहाँनिर फलिङ छ, यो फलिङमा चाहिँ हामीले बाई नगर्ने। यहाँनिर राइजिङ छ, यहाँनिर राइजिङ, मुभिङ एभरेज राइजिङ छ, त्यहाँनिर बाई गर्ने है। यो भयो एलबिबिएलको। अनि त्यस पछाडि अर्को जस्तै इक्जाम्पल बिएफसीमा हेरौँ है त। बिएफसी फाइनेन्स, बिएफसी फाइनेन्समा पनि त्यही हो। हेर्नुहोस्, यी जब प्राइस अप मुभिङ एभरेजको माथि क्लोज हुन्छ नि प्राइस, मुभिङ एभरेजको माथि क्लोज हुन्छ नि प्राइस, तब तब हामी किन्न सुरु गर्ने है। यहाँनिर किनेर हेर्नु नि, मुभिङ एभरेज राइजिङ छ, जबसम्म मुभिङ एभरेजको मुनि क्रस हुँदैन तबसम्म हामीले नबेच्ने। जस्तो यहाँनिर फेरि मुभ भयो, यहाँबाट यहाँसम्म गयो, हामीले यो बिचमा किनेर माथि बेच्न सकिन्छ। यहाँनिर मुभिङ एभरेज फलिङ छ, यो फलिङमा चाहिँ हामीले नकिन्ने। जबसम्म मुभिङ एभरेजको माथि क्लोज हुँदैन प्राइस, क्यान्डल माथि क्लोज हुँदैन तबसम्म हामीले यहाँ क्लोज भयो, गयो, थोरै माथि गयो, फेरि यसमा पनि हामीले प्रफिट बुक गर्न सकिन्छ। र फेरि यो चाहिँ मुभिङ एभरेज फलिङ भन्छ है, यो सबैलाई मुभिङ एभरेज फलिङ भन्छ अनि यसलाई मुभिङ एभरेज राइजिङ भन्छ है। अनि यो हो। अनि त्यसपछि हामीहरूले चाहिँ मुभिङ एभरेज डेलीमा पनि राइजिङ हुनु पर्यो। कुनै पनि स्टक किन्ने बेलामा हामीहरूले मुभिङ एभरेज डेलीमा पनि राइजिङ हुनु पर्यो अनि विकलीमा पनि राइजिङ हुनु पर्यो। जस्तो कि यो विकलीमा पनि हेर्नुहोस्, यहाँ राइजिङ छ है, राइजिङ छ, अनि डेलीमा पनि राइजिङ छ। हेर्नुहोस्, राइजिङ भनेको बढेको है यो। अनि त्यस पछाडि विकलीमा पनि कुनै पनि स्टक विकलीमा पनि फलिङ छ र डेलीमा पनि फलिङ छ भने त्यसमा चाहिँ नकिन्ने। जस्तो यो पनि विकलीमा फलिङ छ अनि डेलीमा पनि फलिङ छ है, फलिङ छ नि, यहाँदेखि फलिङ छ, पुरै घटेको छ है, विकलीमा पनि घटेको छ र डेलीमा पनि घटेको छ भने यो स्टकलाई चाहिँ अहिले नहेर्ने। जब जब यो बाई राइजिङ कस्तो मुभिङ एभरेज राइजिङ हुन्छ, प्राइस राइजिङ हुने र मुभिङ एभरेज राइजिङ हुन्छ, तब तब बल्ल हेर्न सकिन्छ। अनि यसरी चाहिँ हामीहरूले सिलेक्सन गर्न सकिन्छ सजिलैसँग। मुभिङ एभरेज लगाएर मुभिङ एभरेजको माथि क्यान्डल क्लोज भएको र प्राइसहरू अप अप हुँदै जाँदाखेरि मुभिङ एभरेज पनि राइजिङ भएको कुनै पनि स्टक छ भनेपछि त्यसलाई चाहिँ आफ्नो लिन सकिन्छ, हेर्न सकिन्छ, बाई गर्न सकिन्छ। हेर्नुहोस्, यो मुभिङ एभरेजले यसरी काम गर्छ। जस्तो कि अरू हेरौँ फेरि है त, अरू के हेरौँ, एनआरआइसी हेरौँ ल। एनआरआइसी अहिले एकदम चर्चित स्टक। हेर्नुहोस्, मुभिङ एभरेजको जब मुभिङ एभरेजभन्दा जब जब माथि जान्छ नि, मुभिङ एभरेजभन्दा माथि जब जब प्राइस माथि जान्छ नि तब तब मुभिङ एभरेज पनि राइजिङ छ, प्राइस पनि राइजिङ छ। यहाँ फलिङ छ, यहाँ पनि प्राइस पनि फलिङ छ। मुभिङ एभरेज राइजिङ भयो, प्राइस पनि राइजिङ भयो। यहाँनिर फलिङ भयो, प्राइस पनि घट्यो। यहाँनिर पनि राइजिङ भयो, यहाँ बढ्यो। अनि यहाँनिर फलिङ देखाइरहेछ, अहिले चाहिँ फलिङ छ, फलिङमा छ है। तर फेदैदेखि हेर्नु न, एनआरआइसीको यहाँ भयो। अनि एनआरएनको हेर्नुहोस्, एनआरएन पनि हेर्नुहोस्, तपाईँको यहाँबाट बाई सिग्नल आएको, मुभिङ एभरेज बाई राइजिङ छ, बढिरहेको छ, मुभिङ एभरेज बढिरहेको छ, प्राइस पनि स्टक पनि बढिरहेको छ। यहाँनिर साइडवेज छ, यहाँ बढेको छैन, साइडवेज मार्केट पनि साइडवेज छ, मुभिङ एभरेज पनि साइडवेज छ। यहाँनिर फेरि बढ्यो, मुभिङ एभरेज पनि राइजिङ भयो। फेरि यहाँनिर मुभिङ एभरेज राइजिङ भयो, प्राइस पनि बढ्यो, फेरि मुभिङ एभरेज राइजिङ भयो, फेरि प्राइस बढ्यो, फेरि बढ्यो, यहाँ अहिले फलिङमा छ।
है। अनि यसरी अनि एनटिसीको हेरौँ है त। एनटिसीमा के छ नि हेर्नुहोस्, यहाँदेखि फलिङ छ, मुभिङ एभरेज फलिङ छ, अनि राइजिङमा यहाँनिर हेर्नुहोस्, राइजिङ, यहाँनिर प्राइस बढ्यो, मुभिङ एभरेज राइजिङ भयो। यी साइडवेज छ, यहाँनिर हेर्नुहोस्, न बढेको छ न घटेको छ, एउटै रेन्जमा हिँडिरहेको छ यसमा चाहिँ है। यहाँनिर हेर्नुहोस् न, यहाँनिर बढेको छ, प्राइस पनि बढेको छ, मुभिङ एभरेज पनि बढेको छ। जब जब प्राइस बढ्छ नि तब तब मुभिङ एभरेजले पहिले सिग्नल दिइसकेको हुन्छ। यदि मुभिङ एभरेजको माथि प्राइस क्लोज भएर फेरि रिटेस्ट भएर मुभिङ एभरेजको नियर नियर आउँछ भने त्यहाँनिर हामीले बाई गऱ्यो भने चाहिँ लगभग लगभग प्रफिट हुन्छ है। अनि कसरी किन्ने भनेर अर्को भिडियो चाहिँ गराउँछु म है। हेर्नुहोस् मुभिङ एभरेजको काम हेर्नुहोस्, यहाँनिर बिपिसिएल यहाँनिर बाई सिग्नल देखाएको थियो, बाई गरेर छोडेको भएपछि अनि फेरि यहाँनिर फलिङ छ, फलिङ छ, फलिङमा र साइडवेज छ। यहाँनिर चाहिँ मुभिङ एभरेज पनि फलिङ छ, प्राइस पनि फलिङ छ। हेर्नुहोस् यहाँनिरबाट बिपिसिएल बढ्न सुरु भएको, मुभिङ एभरेज पनि राइजिङ छ, ऊ पनि राइजिङ छ। यसरी छुट्याउन सकिन्छ हामीहरूले चाहिँ है। स्टकहरू चाहिँ यसरी बाई बकेटमा, बाई स्टकहरू बाई लिस्टमा चाहिँ राख्न सकिन्छ। सब जति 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 स्टक छ नि जम्मैलाई यही मुभिङ एभरेज लगाएर हामीहरूले स्टक छान्न सकिन्छ। 44 दिनको मुभिङ एभरेजदेखि माथि रहेको स्टकहरूलाई चाहिँ हामीहरूले बाई सेल गर्न सकिन्छ। त्योभन्दा मुनिकोलाई जस्तो यो फलिङ मुभिङ एभरेजमा चाहिँ बाई सेल गर्न सकिन्छ। जस्तै उदाहरण हेरौँ, दोर्दी DORDI दोर्दीमा हेरौँ त के छ, ल हेर्नुहोस् यहाँ क्या मजाको फलिङ देखाएको छ नि, मुभिङ एभरेज फलिङ, अनि मुभिङ एभरेजले यहाँनिरबाट पेज बेज बनिरहेको छ। यहाँ मुभिङ एभरेज फलिङ, प्राइस पनि falling, moving average rising, price पनि राइजिङ। हेर्नुहोस् यहाँ। अनि आरएफपिएलमा हेर्नुहोस् यहाँ, आरएफपिएल रिभर फर्स्टमा हेर्नुहोस् यहाँ कति मजाले राइजिङ छ, मुभिङ एभरेज राइजिङ, प्राइस पनि rising, moving average sideways, price पनि साइडवेज, मुभिङ एभरेज राइजिङ, कस्तो मजाले हेर्नुहोस् त। यहाँनिर किनेको भए चाहिँ कति पर्सेन्ट फाइदा हुने रहेछ लगभग लगभग अनुमानलाई। यहीँनिर किनेको भए भने यहीँनिर बेचे, यहीँनिर मुभिङ एभरेजको क्रस प्राइसमा बेच्यो भने 129% फाइदा, बुझ्नुभयो। यहाँनिर फलिङ देखायो, फलिङमा फलिङ छ, नकिन्ने। अनि यो साइडवेज छ, साइडवेजमा पनि नकिन्ने है। अनि अब चाहिँ हामीहरू चाहिँ यो मुभिङ एभरेजमा कसरी बाई सेल गर्ने, कहाँनिर बाई सेल गर्ने, कसरी बाई गर्ने, कहाँनिर कुन क्यान्डलमा बाई गर्ने, कुन क्यान्डलमा सेल गर्ने र कतिको रिस्क म्यानेजमेन्ट गर्ने र कतिको टार्गेट राखेर चाहिँ किनबेच गर्ने भनेर चाहिँ अब आउने भिडियोमा चाहिँ हामीहरूले गराउनेछौँ है त। हस् त, धन्यवाद। हजुरहरूले यो भिडियो हेरिदिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।